नमस्कार, कार्यक्रम प्रदेश आर्थिक बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जीवन लिम्बू। कोशी प्रदेशमा उद्यमशीलताको विकास गरेर आर्थिक समृद्धिमा नयाँ आयाम थप्ने योजनासहित स्विजरल्यान्ड सरकारको सहयोगमा उदय परियोजना सञ्चालनमा रहेको छ। विशेष गरेर साना तथा मझौला उद्यमको विकास र रोजगारी सृजना गर्ने उद्देश्यसहित सुरु गरिएको यो परियोजनाले विशेष गरेर उद्यमीहरूलाई कस्तो सहयोग पुग्नेछ, आजको कार्यक्रम हामी यही विषयमा बृहत रूपमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका शाखा अधिकृत विमल बास्कोटा सँगसँगै उदय परियोजनाका प्रतिनिधि उत्सव घिमिरे हुनुहुन्छ र हामीसँग कार्यक्रममा सुनसरीका विभिन्न क्षेत्रमा र विभिन्न परियोजनामा उद्यमको क्षेत्रमा काम गरिराख्नुभएका विभिन्न उद्यमीहरू पनि हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अब संवादको सुरुवात विमल सरबाट सुरु गर्न चाहन्छु। यो एउटा आर्थिक समृद्धिको नयाँ आयामको रूपमा यसलाई लिइएको छ उदय परियोजना। अन्य निकायहरू पनि थिए होला, जस्तै उद्यमशीलताको क्षेत्रमा काम गर्ने, तर उदय परियोजना नै किन सेलेक्ट गरियो र खासमा यो उदय परियोजना भनेको के हो?
धन्यवाद जीवनजी। खासमा यो नाम पनि थोरै हामीले उदय परियोजना भनेर राखेका छौँ, तर त्योभन्दा अगाडिको ट्यागिङ हामी हेर्छौँ भने आर्थिक विकासका लागि लगानी र नवप्रवर्तन उदय परियोजना भनेर भनेको छौँ हामीले। आर्थिक विकासका लागि के चाहियो त भन्दा लगानी चाहियो, इन्भेस्टमेन्ट चाहियो, सँगसँगै परम्परागत रूपमा व्यावसायिक क्रियाकलाप गरेर मात्रै भएन कि हामीले नवीनतम प्रविधि, हाम्रा परम्परागत सिपलाई पनि नयाँ ढाँचामा रूपान्तरण गरेर, नयाँ प्रविधि भित्र्याएर, नयाँ बजारको खोजी गरेर, नयाँ टेक्नोलोजी इम्प्रुभमेन्ट गरेर हाम्रो व्यवसाय व्यापारलाई विस्तार गर्न सक्यौँ भने मात्रै यो आर्थिक विकासको लक्ष्यमा पुग्न सकिन्छ भन्ने उद्देश्यले यो आर्थिक विकासका लागि लगानी र नवप्रवर्तन उदय परियोजना नाम गरेको यो परियोजना कोशी प्रदेशमा अहिले कार्यान्वयनको चरणमा छ। विशेषतः यसमा विषयमा थोरै म ब्याकग्राउन्डको कुरा गरौँ। स्विजरल्यान्ड सरकार र नेपाल सरकारको द्विपक्षीय सम्झौतामा यो परियोजना नेपालमा कार्यान्वयनमा छ र नेपाल सरकारले कोशी प्रदेशमा यो परीक्षणको रूपमा, पाइलटिङको रूपमा हामीलाई कार्यान्वयन गर्न जिम्मेवारी दिएको छ प्रदेश सरकारलाई र प्रदेश सरकारले आर्थिक मामिला तथा योजना मन्त्रालयलाई यो कार्यक्रम कार्यान्वयन गर्न हामीलाई जिम्मेवारी तोकेअनुसार हामी काम गर्दैछौँ। अब यो चाहिँ हाम्रा साना तथा मझौला उद्यमीहरूको आफ्नो व्यवसाय विस्तार गर्न उहाँहरूलाई सबैभन्दा ठुलो कन्सट्यान्ट, सबैभन्दा ठुलो अभाव भनेको पुँजी वृद्धिको रहेको छ। एक किसिमको व्यवसाय गर्न आफ्नो भएभरको पुँजी लगाएर व्यवसाय व्यापार गरिराख्नु भएको छ, तर त्यो व्यवसायलाई फेरि अगाडि बढाउन, ग्रोथ गर्न उहाँहरूसँग चाहिँ पुँजीको जुन ग्याप छ त्यो ग्रोथ क्यापिटललाई हामीले चाहिँ कम गरेर त्यो ग्रोथ क्यापिटललाई चाहिँ सहज रूपमा उहाँहरूमा पहुँच पुर्याउनका लागि यो growth capital enhancement for business भनेर चाहिँ यो उदय परियोजनालाई हामीले कोशी प्रदेशमा कार्यान्वयन गर्दैछौँ।
कार्यान्वयन अलिक ढिला भएको हो?
सच ढिला भएको अब हामीले हेर्दाखेरि यसको आउटपुट, यसको उपलब्धि के भयो त भनेर ठ्याक्कै मापन गर्ने हिसाबले हेऱ्यौँ भने अलिकति केही ढिला भएको कि भन्न पनि सकिन्छ। तर यो परियोजना चाहिँ एकैचोटि रिजल्ट दिने खालको भन्दा पनि यसले हामीले यो बजारको कोशी प्रदेशको इकोनोमिकै हामीले चाहिँ फ्रेमवर्क सिचुएसनलाई नै हामी चाहिँ सुधार गर्ने खालको यो प्रोजेक्ट भएको कारणले चाहिँ हामीले ब्याकग्राउन्डमा चाहिँ धेरै खालका चाहिँ प्रक्रियागत, कागजी लगायत कामहरू गऱ्यौँ। हामीले चाहिँ हामीसँग साझेदार गर्ने विभिन्न खालका निकायहरूसँग गरिने चाहिँ सम्झौता समझदारीहरू पनि गरिसकेका छौँ। अब चाहिँ ठ्याक्कै हामी चाहिँ हाम्रो जुन लक्ष्य छ ग्रोथ क्यापिटल चाहिँ कसरी एसएमईसँग पुग्छ भन्ने चरणमा पुगिसक्यौँ। त्यस कारणले भन्दाखेरि रिजल्टको तवरले हामी हेर्छौँ भने अलिकति ढिलो भएको हो कि भन्न सक्यौँ, तर ठ्याक्कै हामी परियोजनाको यो कार्यान्वयनमा ढिलो भएको भन्न सक्ने अवस्था छैन। हामी सही ट्र्याकमै छौँ।
शीर्षक वाइज चाहिँ के के काम भयो अहिलेसम्म?
हामीले अहिलेसम्म चाहिँ हाम्रो यो परियोजनामा साझेदार हुनका लागि यो हामी तपाईँहरूसँग छौँ है, सँगै काम गरौँ भनेर भन्नका लागि पहिलो त कोशी प्रदेशका साना तथा मझौला उद्यमी महासङ्घसँग हाम्रो समझदारी पत्र हस्ताक्षर भएको छ, उहाँहरूसँगै सँगै काम गर्ने भनेर। सँगसँगै हाम्रो प्रोजेक्टमा रहेर साना तथा मझौला उद्यमीलाई ऋण प्रवाह गर्ने हाम्रा साझेदार ब्याङ्कहरू राष्ट्र वाणिज्य ब्याङ्क लिमिटेड र ग्लोबल आइएमई ब्याङ्क लिमिटेडसँग हाम्रो यो परियोजनाको फन्ड म्यानेजरको रूपमा रहेको निक्षेप तथा कर्जा सुरक्षण कोषबीच सम्झौता भइसकेको छ। हामीले व्यवसायहरूलाई व्यावसायिक विकास सेवा प्रदान गर्नका लागि हामीले छनौट गरेका व्यावसायिक विकास सेवा प्रदायकहरूबीच हामीले सम्झौता गरिसकेका छौँ र ब्याङ्कहरूले अब यो लोन प्रक्रियामा एसएमईका तर्फबाट पेश भएका कर्जा सम्बन्धी फाइलहरू चाहिँ प्रोसेस गर्ने प्रक्रिया अगाडि बढिसकेको छ।
अब उत्सव सर, तपाईँहरू त लामो समयदेखि यो परियोजनासँग जसरी अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ एउटा परियोजनाको जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। अब यसको ऋण प्रवाहका कुराहरू, रोजगारी सिर्जनाका यावत प्रसङ्गहरू छन्। उदय परियोजना सुरुवात गर्दै गर्दा र अहिलेसम्म कार्यान्वयनको चरणमा यसरी अगाडि बढ्दै गर्दाको भिन्नता र तपाईँहरूले गर्नुभएको अपेक्षा पुरा भएको छ?
पक्कै पनि अपेक्षा पुरा भएको गन्तव्यतिर हामी लम्किरहेको छौँ होइन। किनकि साना तथा मझौला उद्यम भनेको कुनै पनि एउटा राष्ट्रको चाहिँ तपाईँको मेरुदण्डको रूपमा लिइन्छ होइन। हामीकै पनि तपाईँको हाम्रो राष्ट्रको जिडिपीको 22% कन्ट्रिब्युसन यसले गरिरहेको छ होइन। भनौँ न, हामी प्रादेशिक संरचना गइसकेपछि कोशी प्रदेश एउटा आर्थिक रूपमा तपाईँको के छ त भन्दाखेरि उन्नत प्रदेशको रूपमा लिन्छौँ हामी, अलिकति ठुलो प्रदेशको रूपमा पनि लिन्छौँ। र यहाँ तपाईँको साना तथा मझौला उद्यम तपाईँको सङ्ख्यामा हेर्दाखेरि 75-76 हजार साना तथा मझौला उद्यमहरू छ। र ओभरअल नेपालको कन्टेक्समा हेर्दाखेरि हामीले एउटा वर्ल्ड ब्याङ्कको डाटालाई लिनुपर्ने हुन्छ र उसले निकालेको क्यालकुलेसन अनुसार चाहिँ तपाईँको 1 मिलियनको तपाईँको एसएमइज नेपालमा छ। तर मैले सरसर्ती हेर्छु, हामीले सल्लाह पनि गर्छौँ, हाम्रो जुन जिडिपीको साइज छ, जुन पपुलेसनको साइज छ, यो 1 मिलियन मात्र स्मल बिजनेस हुनपर्ने हो त होइन। अलिकति विकसित मुलुकहरूको डाटामा चाहिँ यदि हामीले एप्पल टु एप्पल कम्पेरिजन गऱ्यौँ भनेदेखि चाहिँ कति छ त भनेर हेर्दाखेरि हाम्रोमा हुनपर्ने भनेको 2.5 मिलियन हो होइन। 10 लाख छ, हुनपर्ने 25 लाख स्मल बिजनेस हो। किनकि यो भनेको चाहिँ हजुरको सानो तथा मझौला उद्यमलाई चाहिँ सानो भनेर हेर्छौँ हामीले, तर यो ठुलो उद्योगहरूको लागि चाहिँ एउटा डिमान्ड र सप्लाई साइडमा काम गर्ने उद्यमहरू हो। यसको चाहिँ मार्केट सिस्टम डेभलपमेन्टमा अघि विमल सरले पनि बताउनु भयो, यो प्रोजेक्ट लक्षित छ। यो प्रोजेक्टको तपाईँको गोल भनौँ अथवा यसको इम्प्याक्ट लेभलमा, आउटकम लेभलमा चाहिँ तपाईँको अलिकति लङ टर्म स्ट्राटेजीमा चाहिँ प्रोजेक्ट डिजाइन गरेको छौँ। कतिपय प्रोजेक्टहरू हुन्छ, कतिपय प्रोग्रामहरू हुन्छ जसले इमिडिएट निडलाई एड्रेस गर्छ, तर यसले चाहिँ तपाईँको 5 years down the line, 10 years down the लाइनमा चाहिँ कोशी प्रदेशमा चाहिँ एउटा साना तथा मझौला उद्यम म गर्छु भन्दाखेरि चाहिँ त्यो गर्न सक्ने एउटा इकोसिस्टम होइन बनाउनको लागि हामी लागू परिरहेको छौँ। साना तथा मझौला उद्यमको कन्सट्रेन्टको रूपमा हेर्दाखेरि बेसिकल्ली हामीले दुईवटा कन्सट्रेन्ट लिन्छौँ। एउटा नेपालमा तपाईँको पुँजी भन्ने बित्तिकै हामीसँग 95% हामी ब्याङ्क तथा वित्तीय संस्थामा डिपेन्ड हुनुपर्छ र ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ सानो तथा मझौला उद्यमलाई हेर्ने उनीहरूको पर्सेप्सन चाहिँ मा चाहिँ एकदमै हाई रिस्क, उनीहरूको चाहिँ हाई रिस्क क्याटेगोरीमा परेको छ होइन। त्यो किन होइन, त्यसको एड्रेस गर्न हामीले सुरु गरिसकेको छौँ। अर्को भनेको चाहिँ सानो तथा मझौला उद्यम चाहिँ जसरी ग्रो हुन पर्थ्यो त्यो हिसाबले चाहिँ ग्रो भइरहेको छैन। किन भन्दाखेरि त्यहाँनिर अर्को कन्सट्रेन्टको रूपमा ढिटो अथवा कोल्याटरल आएको छ। भनेपछि हामीले यो दुईवटा कुरालाई एड्रेस गरेर सानो तथा मझौला उद्यमलाई चाहिँ तपाईँको के छ पुँजीमाथिको पहुँच होइन, जसलाई हामी एक्सेस टु फाइनेन्स भन्छौँ, र साथसाथै तपाईँको एक्सेस टु मार्केटमा पनि काम गरेर स्केल गर्नलाई हामी आजको दिनमा हामी अपरेसनलाइज भइसकेको छौँ। आज हाम्रो पार्टनर ब्याङ्कमा गएर म उदय परियोजनाबाट चाहिँ जे जे फेसिलिटी उसले दिएको छ त्यो अन्तर्गत म लोन लिन चाहन्छु भन्छ भनेदेखि तपाईँहरूले लोन पाउन सक्ने बाटो खुला भइसकेको छ।
ऋण कति पाउने र त्यसको अधिकतम सीमा कति हो भन्ने प्रसङ्ग पनि म निकाल्छु। त्योभन्दा अगाडि चाहिँ जस्तै नेपाल सरकारले कोशी प्रदेशलाई नै पहिलो पटक कार्यान्वयन गर्ने जुन जिम्मा दिएको छ, यसमा तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? कोशी प्रदेशले यो प्रोजेक्टलाई चाहिँ अरू प्रदेशमा नै लिड गरेर लान सक्छ, एउटा यहाँ चाहिँ उदाहरण बन्न सक्छ यो प्रोजेक्ट भन्ने तपाईँहरूलाई कस्तो लागेको छ? अनि अर्को प्रसङ्ग चाहिँ के भने औद्योगिक क्षेत्रहरू पनि अन्य धेरै छन्, तर तपाईँहरूले मझौला तथा साना औद्योगिक क्षेत्रलाई नै, उद्यमलाई नै किन रोज्नुभयो?
सबभन्दा धेरै रोजगार सिर्जना गर्ने कसले हो त भन्दाखेरि चाहिँ तपाईँको सानो तथा मझौला उद्यमले हो होइन। एउटा तपाईँको स्मल बिजनेस कसैले सुरु गरेको छ भनेदेखि डाइरेक्ट इम्प्लोइमेन्ट तपाईँको 5जना, डाइरेक्ट इन्डाइरेक्ट गरेर 10 देखि 15जनासम्म तपाईँको रोजगारी सिर्जना गरेको हुन्छ। हाम्रो जस्तो अनइम्प्लोइमेन्ट रेट एकदमै हाई भएको कन्ट्रीमा यस्तो किसिमको उद्योगहरूको नम्बरलाई होइन यसलाई स्केल गर्दै लिएर जाँदाखेरि चाहिँ त्यसले वास्तवमै एउटा आर्थिक क्रान्तिको रूपमा ल्याउँछ होइन। त्यो कारणले गर्दाखेरि पनि मैले फेरि पनि भने सानो तथा मझौला उद्यम भनेको त हजुरको के छ त भन्दाखेरि एउटा मेरुदण्ड हो होइन। हामीले डाटामै हेऱ्यौँ भनेदेखि हाम्रो loan size, private sector lending बढिरहेको छ, तर डाटामा हेर्दाखेरि चाहिँ जम्मा जम्मी हजुर के छ त भन्दाखेरि 90% जति, मोर देन 90% लोन चाहिँ तपाईँको 100वटा ग्रुपलाई मात्र गइरहेको छ। भनेपछि त्यसले त आर्थिक उन्नति गर्न सकेन नि त होइन। हो, भनेपछि चाहिँ त्यसलाई चाहिँ अलिकति इक्वली डिस्ट्रिब्युसन गर्न सकिन्छ हामीले जुन चाहिँ तपाईँको के छ एउटा डिपोजिट मोबिलाइजेसनको कन्टेक्समा पनि हेर्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईँको के छ त भन्दाखेरि सबैजना धनी भइसकेपछि राष्ट्र धनी हुने हो नि त, होइन? त्यो उद्देश्यले गर्दाखेरि पनि यसको महत्त्व चाहिँ तपाईँको एकदमै बढी छ जस्तो लाग्छ मलाई।
अर्को प्रश्न चाहिँ म विमल सरसँग है, जस्तै तपाईँहरू कार्यान्वयन गर्ने निकाय, मैले उत्सव सरलाई सोधेको थिएँ तर त्यही प्रश्न तपाईँलाई, जस्तै नेपाल सरकारले स्विस सरकारसँगको यो समन्वयमा जुन सञ्चालन भइरहेको परियोजना पहिलोपटक चाहिँ कोशी प्रदेशले साँच्चै भन्ने हो भने विश्वास गरेर दिएको छ यो परियोजना कार्यान्वयनको लागि। तपाईँहरूले चाहिँ यो परियोजनालाई कसरी सफल कार्यान्वयन गर्नुहुन्छ र अन्य प्रदेशमा पनि तपाईँहरूले चाहिँ हामी प्रबल छौँ, हामीसँग चाहिँ उद्यमशीलताको क्षेत्रमा यस्तो विकास हामीले गरेका छौँ भन्ने उदाहरण कसरी प्रस्तुत गर्नुहुन्छ तपाईँहरूले?
यो चाहिँ यो हाम्रो लागि मात्रै नयाँ होइन, मैले हजुरलाई यहाँ प्रश्न पार्न चाहेँ। यो स्विस सरकारले पनि यो खालको परियोजनामा पहिलोचोटि काम गर्दै रहेछ। उहाँहरूले पनि यसलाई पाइलटिङको रूपमा हेर्नु भएको छ। अब साना तथा मझौला उद्यमीको अघि उत्सवजीले भनेको कुरालाई मैले शब्दशाबाट लिने हो भने दुईवटा मुख्य समस्या, एउटा चाहिँ पहुँचमा छैनन्, होइन, वित्तीय संस्थाको पहुँचमा छैनन्। दोस्रो कुरा चाहिँ उहाँहरूसँग कर्जा लिँदाखेरि दिने धितो छैन, किनभने हिजो व्यवसाय सुरु गर्दै भएभरको धितो सबै त्यहाँ जम्मा राखिरहेको छ नि त, फेरि अब नयाँ ग्रोथको लागि त अरू धितो छैन। त्यसो भए उहाँहरूको मुख्य समस्या धितोको हो भने कोशी प्रदेश सरकारले यसमा थोरै केही न केही इन्टरभेन्सन गरोस् भन्ने हिसाबले हामीले यो परियोजना ल्याएका छौँ भने यसबाट कोशी प्रदेशका साना तथा मझौला उद्यमीहरू लाभान्वित हुनुहुन्छ भन्ने विषयमा कुनै दुविधै रहेन, यसमा हामी प्रष्ट छौँ र हामीले काम पनि यसरी गरिरहेका छौँ। परियोजनामा पनि विभिन्न खालका यो साना तथा मझौला उद्यमीसँग सम्बन्धित समस्याहरू छन् भनेर डिफ्रेन्ट टाइपका समस्याको लागि एड्रेस गर्नलाई हामीसँग छुट्टा छुट्टै कम्पोनेन्ट पनि हुनुहुन्छ, कम्पोनेन्ट पनि छन्, कम्पोनेन्टमा काम गर्ने हाम्रो साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले यो सिनर्जिस्टिक इफोर्ट छ सबैतिरबाट। हामीले यो मेजर समस्यालाई फाइन्ड आउट गरिसके पछाडि यसका समाधानका उपायहरू हामीले पत्ता लगाएर ती समस्या समाधान गर्न के के एक्टिभिटी हामी चाहिँ गर्न सक्छौँ भन्ने विषय पनि हामीले डिजाइन गरेका छौँ। त्यस कारणले यो परियोजना कोशी प्रदेश सरकारमा सफल नै हुन्छ। हामी आर्थिक मामिला तथा योजना मन्त्रालय तर्फबाट पनि त्यसरी नै लागिरहेछौँ।
अब यो ऋण प्रवाहको विशेष गरेर चाहिँ यो उद्यमशीलताको क्षेत्रमा जुन विकास गर्ने उद्देश्य सहित सुरु गरेको परियोजनाले ऋण प्रवाहको कुरा, रोजगारी सृजनाको कुराहरू पनि गरेको छ। एउटा उद्यमीले कति ऋण पाउँछ?
अहिले यो परियोजनाको अहिले हामीले मैले अघि पनि भनेको सुरु यो परियोजना पनि पहिलोचोटि हो र यो परियोजनाको पहिलो फेज भनेर हामीले कार्यान्वयन गर्दैछौँ। यो पहिलो फेजमा चाहिँ अहिले अलिक थोरै सानो हाम्रो विन्डो छ, यसमा चाहिँ 30 लाखदेखि 3 करोडसम्म ऋण आवश्यकता हुने उद्यमीहरू हामीसँग आबद्ध भएर ऋणमा चाहिँ पहुँच प्राप्त गर्नुहुन्छ भनेर हामीले काम गरिरहेछौँ। अब अहिले चाहिँ सुरुमा अहिले हामीले ठ्याक्कै भन्नुपर्दा अहिलेको स्ट्याटस के हो भन्दा 30 लाखदेखि 3 करोड हो, तर हामी यसलाई चाहिँ आवश्यकता अनुसार जस्तो हाम्रो यो उच्च पहाडी हिमाली जिल्लाहरूका साना तथा मझौला उद्यमीहरूलाई चाहिँ यो 30 लाखै पनि पो बढी भयो कि साना उद्यमको लागि भन्ने कुरा पनि उठिरहेछ। हामी त्यसलाई पनि प्रोपरली एड्रेस गर्ने प्रक्रियामा छौँ।
ऋण चाहिँ तपाईँहरूले बिना धितो हो कि धितो राखेर प्रवाह गर्नुहुन्छ?
यो विषय चाहिँ अब यस्तो छ, यो विषय चाहिँ ठ्याक्कै हामीले कोशी प्रदेश सरकारको लक्ष्य चाहिँ उद्यमीहरूको क्यास फ्लोको आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लेन्डिङ गर्ने वातावरण तयार गर्ने हो। तर आजका दिनमा सबै उद्यमीहरूलाई बिना धितो ऋण मतलब ऋण दिने अथवा नदिने भन्ने विषयमा हामी यसमा प्रष्ट हुन सक्दैनौँ, किनभने ब्याङ्क तथा वित्तीय संस्थाको आफ्नो पोलिसी छ, राष्ट्र ब्याङ्कको आफ्नो गाइडलाइन पनि छ। तर कोशी प्रदेश सरकारको लक्ष्य चाहिँ व्यवसायीहरूको व्यावसायिक क्रियाकलापलाई विश्वसनीय बनाएर उहाँहरूलाई बिना धितै ऋण प्रवाह गर्ने लक्ष्य हो। तर आजका दिनमा सबै उद्यमीको लागि छैन आजको दिनमा, तर केही उद्यमीहरू यसरी पनि बिना धितो पनि केही हदसम्म बिना धितो पनि कर्जाको त्यो पहुँचमा पुग्न सक्नुहुन्छ।
तर त्यो चाहिँ सम्भावना छैन अहिले। अब म सहभागीहरूसँग गएँ, तपाईँहरूले उदय परियोजना के हो भन्ने कुरा त हाम्रो संवादमा थाहा पाइसक्नु भएको छ। अब तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। दुईजना हाम्रा अतिथिहरूलाई तपाईँहरूको प्रश्न, तपाईँहरूको नाम सहित परिचय खुलाएर सोध्नुहोला।
नमस्कार, म हरि तिम्सिना, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ सुनसरीको अध्यक्ष र म मुद्रण व्यवसायी हुँ। Siddhivinayak printers, Maudgal offset press भनेर सानो छोटो एकदम सानो उद्योग छ मेरो। समस्या धेरै छन् उद्योगीहरूका। अघि सरले भने जस्तै पहिले भएको पुँजी ब्याङ्कमा गइसकेको छ, अब अर्को पुँजी छैन। मलाई मिसिन थप्न मन छ अथवा मेरो चाहिँ इक्विपमेन्टमा आधुनिकीकरण गर्न मन छ, पुँजी छैन। म पनि त्यही चपेटामा छु र सुनसरीका उद्यमीहरू पनि प्राय जसो त्यही चपेटामा छन्। र सुनसरीमा त धेरै उद्यमीहरू हुनुहुन्छ, गाउँ गाउँमा नसमेटिएका चाउचाउ उद्योगदेखि लिएर विविध उद्योगहरू घरमा बनाउनुहुन्छ उहाँहरू। कति समेटिनु भएको छ, कति समेटिनु भएको छैन, सरकारको पहुँचभन्दा बाहिर पनि हुनुहुन्छ होइन। आर्थिक पहुँचभन्दा त धेरै पर हुनुहुन्छ उहाँहरू, धेरैजना नै। अब उहाँहरूलाई आर्थिक पहुँच पुर्याउनका लागि केही मात्रामा पालिकाहरूमा केही एवेरनेस कार्यक्रम पनि उदय परियोजनाले गर्न जरुरी देखेको छु मैले। मेरा समस्याहरू चाहिँ तिनै हुन्। एउटा भएको धितो ब्याङ्कमा छ, अरू मेसिन थप्न मन छ, धितो छैन।
उत्सव सरसँग जस्तै अघि हामीले के कुरा गरेका थियौँ भने ऋण प्रवाहको विषयमा के समय पछाडि हामी बिना धितो पनि ऋण प्रवाह गर्ने वातावरण सिर्जना गर्छौँ भन्ने तपाईँको आशय थियो। अब अध्यक्षज्यूको समस्या के छ रहेछ भने भएको धितो ब्याङ्कमा छ, अब अझै व्यवसाय फैलाउने विचारमा हुनुहुन्छ तर ऋण पाउने अवस्था छैन।
हो, ठिक छ,
अब यस्ता समस्याहरू कसरी समाधान हुन्छ? तपाईँहरूले चाहिँ उदय परियोजनाबाट कस्ता उद्यमीलाई चाहिँ तपाईँहरूले चाहिँ बिना धितो ऋण प्रदान गर्नुहुन्छ?
ठिक छ, ओके। यो कार्यक्रम नभएको भए लोन नपाउने कस्टमरलाई यो कार्यक्रम ल्याएर लोन दिने हो कि हामीले, कुरा बुझ्नुभयो नि होइन? यो कार्यक्रम नभएको भए लोन नपाउनेहरूलाई यो कार्यक्रम ल्याएर लोन दिलाउने हो हामीले, होइन? भनेपछि चाहिँ पक्कै पनि हजुरले उठाउनु भएको कन्सर्नलाई हामीले क्रमिक रूपमा एड्रेस गर्छौँ भन्ने कुरा मैले भने। अर्को कुरा ढिटोको कुरा छ। ढिटोको कुरामा चाहिँ हामीले हेर्दाखेरि कस्तो देख्छौँ त भन्दाखेरि तीन किसिमको कस्टमरहरू देख्छौँ, होइन, जसले काम गरिरहनु भएको छ, जो आजै एकदमै सक्षम हुनुहुन्छ, उहाँहरूको फाइनेन्सियल डिसिप्लिन एकदमै राम्रो छ। किनकि लोन भन्ने बित्तिकै व्यक्ति भन्दा नि उसको फाइनेन्सियल स्टेटमेन्ट बोल्नुपर्छ, होइन? संसारभरि नै त्यही नै हो, त्यसलाई हामी नकार्न सक्दैनौँ। स्ट्रेन्थ छ भनेदेखि आजै पनि हामी के छ त भन्दाखेरि अहिले दिइरहनु भएको ढिटोभन्दा अलि धेरै कममा पनि दिन सक्छौँ, ठिक छ। जसको तपाईँको के छ त भन्दाखेरि ठिकै ठिकै मात्र छ, होइन, त्यति स्ट्रङ छैन, होइन, तर इम्प्रुभ गर्न सकिने ठाउँ छ भने पहिला सुरु हामी त्यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ। हामी जहिले पनि उद्योगीहरूको एउटै मात्र कन्सर्न रहन्छ तपाईँको के छ त इन्ट्रेस्ट रेट, होइन? हामीले क्यालकुलेसन गऱ्यौँ, टोटल कस्टमा तपाईँको इन्ट्रेस्ट रेटको पोर्सन कति हो? 20%। भनेपछि बाँकी 80% त इन्ट्रेस्टभन्दा बाहेक अरू कस्ट रहेछ नि त, होइन? भनेपछि 80% कस्टको हामीले कहिले पनि कुरा गरेनौँ, अब हामी कुरा गर्छौँ, होइन त? तपाईँको त्यो 80% कस्टमा के के कुरा गर्दाखेरि चाहिँ त्यसमा तपाईँको अर्को 20% घटाउन सकिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको प्रफिट म्याक्सिमाइजेसन होस्, होइन? भनेपछि त्यसरी नै हामी के गर्छौँ त भन्दाखेरि जो ठिकै ठिकै हुनुहुन्थ्यो उहाँहरूलाई अझ स्ट्रङ बनाउँछौँ, होइन? ठिकै ठिकै हुँदाखेरि उहाँहरूसँग अलिक बढी ढिटो लिन्छौँ, अलिकति छोड्छौँ, होइन? भोलि स्ट्रङ हुँदै गइसकेपछि उहाँहरूले दिने ढिटो कम गर्दै ढिटो बिनाको पर्सनलाई चाहिँ बढाएर लान्छौँ। हामीले जुन यो एउटा लङ टर्म स्ट्राटेजी चाहिँ यसरी बनाएको छौँ, जो आज सक्षम नै हुनुहुन्न अथवा तपाईँ के छ त भन्दाखेरि उहाँहरूको डकुमेन्टेसनै पुगेको छैन भनेदेखि हामी उहाँहरूलाई चाहिँ के गर्छौँ पहिला भन्दाखेरि चाहिँ डकुमेन्टेसनको पार्टमा काम गर्छौँ, कहाँ कहाँबाट के के गर्न सकिन्छ, होइन? अनि त्यसपछि तपाईँको त्यो अवस्थामा चाहिँ तपाईँको आज उहाँहरूसँग ढिटो एभाइलेबल हुन्छ भनेदेखि अलिकति ढिटो पनि लिन्छौँ हामी, त्यसमा जमानत पनि दिन्छौँ र तपाईँ के छ त भन्दाखेरि उहाँहरूलाई चाहिँ फन्डको एक्सेससँग चाहिँ पहुँचमा पुऱ्याएर फेरि पनि त्यही बाटोबाट ठिकै ठिकै बनाउँदै स्ट्रङ बनाएर ढिटो बिस्तारो छोड्दै लाने हाम्रो लक्ष्य हो।
विमल सर, उद्योगीहरूको समस्या तपाईँले पनि सुन्दै हुनुहुन्छ। जस्तै हामीले चाहिँ सरकारले तिर्ने कर धेरै ठाउँमा तिर्नुपर्छ भनेर उहाँहरूको एकदम दुःख पाइराख्नु भएको रहेछ। तपाईँहरू त नीतिगत तहमा हुनुहुन्छ, किन दुःख दिनुभयो यसरी उद्योगीहरूलाई?
अनि उहाँले उठाउनु भएको विषय एकदम जेन्युन हो। एक पब्लिक हेर्दाखेरि मैले पनि त्यो महसुस गरेको छु। कस्तो भइदियो भने वित्तीय सङ्घीयतामा तीन तहका सरकारले आफ्नो आर्थिक नीति बनाउने, आफ्नो क्षेत्रमा राजस्व उठाउन कर लगाएर चाहिँ कर उठाउन पाउने अधिकार संविधान त प्राप्त भएको कारणले सबै तहका सरकारहरू कर कानुन बमोजिम कर लगाएर उठाउन पाउने विषयमा स्वतन्त्र छन्। तर अझै पनि हामी के कुरामा चुकिरहेछौँ भने यो इन्टिग्रेटेड ट्याक्स सिस्टम कसरी इम्प्लिमेन्ट गर्ने भन्ने विषयमा थोरै हामीमा दुविधा छ। किनभने आन्तरिक राजस्व कार्यालय सङ्घीय सरकार मातहत छ, स्थानीय त आफै सरकार र वडा कार्यालयहरूबाट पालिकाबाट राजस्व सङ्कलन हुन्छ र हामी प्रदेशको सरकारले त अहिलेसम्म राजस्व कार्यालय भर्खरै हामीले स्थापना गरेका छौँ पोहोर इटहरीमा, तर त्यो राजस्व कार्यालय राजस्व असुल गर्दैन, हामी विषयगत मन्त्रालय मातहतका कार्यालयबाट राजस्व असुल गर्छौँ। अब हामीले अब प्रदेशको अब आउँदो आर्थिक वर्षको राजस्व नीति पनि बन्दैछ, त्योसँग सम्बन्धित राजस्व परामर्श समितिहरूका मिटिङ बैठक पनि भइरहेछन्। त्यसमा म पनि सामेल भएको कारणले त्यहाँ उठेका विषयहरू पनि यो राजस्वलाई चाहिँ एकै ठाउँमा जति तिर्नुपर्ने हामी तिर्न रेडी छौँ, तर हामीलाई एकै ठाउँमा लिइदिने व्यवस्था भयो भने हुन्थ्यो नि भन्ने जुन चासो एकदम सान्दर्भिक छ। यसमा सङ्घीय सरकारसँग पनि अस्ति चाहिँ अन्तर्प्रदेश वित्तीय भनौँ न समिति सङ्घीय सरकारको अर्थमन्त्री र प्रदेशहरूका वित्त मन्त्रीहरूसँगको बैठकमा पनि यो विषयमा कुरा उठेर हामीलाई निर्णय आएको छ मन्त्रालयमा। यो विषयमा सङ्घीय सरकारले पनि पहल गर्दैछ र मलाई लाग्छ यसलाई चाहिँ सङ्घबाटै एउटा नीतिगत रूपमा चाहिँ ल कुन कार्यालयले कुन ठाउँमा कर उठाउने सबैतिरको इन्टिग्रेटेड गरेर कसरी चाहिँ यो सूचना प्रविधि मैत्री चाहिँ सिस्टम डेभलप गरेर गर्ने भन्ने विषयमा काम भइरहेछ। सबै जनता, व्यवसायी र नीति निर्माताहरूको पनि यसमा चासो छ। अब यो हामी ठ्याक्कै प्रदेशकै सरकारले यो अहिले तुरन्त गर्न सक्छ सक्दैन भन्ने विषयमा मैले हजुरलाई यसो गराउन सकिनँ, तर यो सबैतिरबाट चारतिरबाट यो विषय उठेको हुनाले भोलिका दिनमा चाँडै नै यो विषयमा केही न केही सकारात्मक कुराहरू सुनिन्छ भन्ने म आशा हजुरलाई दिलाउन चाहन्छु।
हस्, अब फेरि सहभागीकै तर्फबाट तपाईँहरूको जिज्ञासा राख्नुहोला।
म सुशीला अधिकारी, गायत्री फुड प्रोडक्ट महिला उद्यमी। म गायत्री फुड प्रोडक्टको नामबाट मेरो चलिरहेछ। विगत 15 वर्षदेखि म यो उद्योग सञ्चालनमा ल्याइरहेको छु, म गरिरहेको छु र मेरो अहिले पनि सञ्चालनमै छ यो उद्योग। 15-20 जना महिला र 8-10 जना पुरुषले अहिले पनि काम गरिरहनु भएको छ। अब यस्तै सोच्ने हो भने त हामी त धेरै पीडित छौँ। अब यो लोनकै कुराले गर्दा पनि हामीले अब व्यावसायिक अब प्राइभेट ब्याङ्कहरूबाट लिँदाखेरि कति पर्सेन्ट ब्याजदरको टेन्सन पनि भइरहेछ होइन। उहाँहरूले अब हामीलाई दिँदा धितो दिएर दिँदाखेरि पनि उहाँहरूले हामीले भने जस्तो गरी उहाँहरूले एउटा दिन सक्नु भएको छैन अहिलेसम्म। अब इच्छा त छ, अलिक थोरै पनि कम्ती भएर ब्याजदर कम्ती भयो भने हामीलाई पनि अलिक सुलभ हुन्थ्यो भन्ने त छ मनमा। तर अब यो सबै गर्दा गर्दै पनि अहिलेसम्म त्यो गर्न सकिरहेको छैन। अब ब्याङ्कको लोन बेग्लै छ अनि डर पनि हुँदो रहेछ अब केही गर्नलाई पनि, अब अर्कोतिर लिउँ भने के होला, फेरि कसो होला, यसको ब्याजदर कति होला। उहाँहरूको प्राइभेट ब्याङ्कहरू त केसम्म गर्नुहुन्छ नि उहाँहरूले हाम्रो ब्याजदर कति भयो भनेर त्यो काटेको पनि हामीलाई स्टेटमेन्ट आउँदैन। उहाँहरूले ब्याज काट्नुहुन्छ, कहिले कहिले कति काटिरहनुहुन्छ, सोधेपछि मात्रै उहाँहरूले भन्नुहुन्छ यो शीर्षकमा हामीले यति काट्यौँ भनेर। अब त्यो त हामीलाई त कति हो अप्ठ्यारो हो नि त त्यो त सोच्दाखेरि पनि अलिकति। अब जब कि हामीले यत्रो ब्याजदर त एक त ठुलो ब्याज बढी ब्याजदरहरूभन्दा तिरिराखेको छ, अब तिरेको पनि हामीलाई आउँदैन भनेपछि त त्यो त समस्या भयो एउटा केला, त्यो पनि समस्या छ। अब म चाहिँ एउटा उत्कृष्ट महिला उद्यमीमा पुरस्कृत भइसकेको, म चाहिँ एकदम गर्छु नै भनेर सोच बनाएर अहिलेसम्म गरेर मेरो त अब एउटा शाखा पनि मैले खोलेर यहीँनिर एउटा हुँदाहुँदै अर्को शाखा पनि खोलेर त्यो शाखामा अरू अरू पनि मेरो प्रोडक्सन उत्पादन हुँदैछ र त्यसमा मलाई चाहिएको छ अलिकति पुँजीको आवश्यकता छ, तर म त अलिकति डराइराखेको छु किनभने अब यो पुँजी लगानी गऱ्यो भने अब फेरि मेरो ब्याजदर कहाँ पुग्ला भन्ने यो चाहिँ मेरो जिज्ञासा हो।
अब यो ब्याजदरको चिन्ता छ उहाँहरूलाई, गर्छु भन्ने चाहिँ छ उहाँहरूलाई, तर डर पनि छ। यस्तो वातावरण कहिले अन्त्य हुन्छ उद्यमीका लागि?
हामीले 10 जना व्यापारीलाई गएर साना तथा मझौला उद्यमलाई गएर सोध्यो भने 3 जनाले यो दोकान बेचेर विदेश जान पाए हुन्थ्यो भन्नुहुन्छ। 3 जनाले तपाईँ के छ त भन्दाखेरि चाहिँ यो जग्गा बिक्री भएदेखि त म यो लोन घटाएर आनन्दले बस्थेँ बरु भन्नुहुन्छ, होइन? भनेपछि 10 जनामा तपाईँको 4 जनाले मात्र अलिकति बिजनेस गरिरहनु भएको सिनेरियो हो नि त। किन त्यस्तो भयो? जबकि आज 6%, 7%, 5.5%मा त जसले पनि पैसा पाइरहेको छ। भनेपछि पहिला सुरु चाहिँ हामीले के बुझ्न आवश्यक छ त भन्दाखेरि ब्याज पक्कै पनि कम हुनुपर्छ, मान्छु म त्यो कुरालाई, तर सबै कुरा ब्याज होइन, होइन त? हो, हामीले त्यहाँनिर चाहिँ तपाईँको के छ त भन्दाखेरि हामीले काम गर्न खोजिरहेकै तपाईँको प्रोडक्ट मार्केट फिट छ कि छैन, प्रोडक्ट हजुरहरूले बनाउनु भयो त्यसलाई प्रपरली ब्रान्डिङ र मार्केटिङ गरेर अहिले सोसियल मिडियाको थ्रुबाट चाहिँ जसलाई पर्फर्मेन्स मार्केटिङ भन्छ त्यसको थ्रुबाट मार्केटको एक्सपान्सनमा जान सकिरहनु भएको छ कि छैन, कस्ट अफ प्रोडक्सनलाई घटाउन सकिने ठाउँमा कतै तपाईँको लुप होल्स भएर त्यहाँ घटाउन नसकिरहेको अवस्था हो कि होइन? हो, त्यो कारणले गर्दाखेरि चाहिँ हजुरको धेरै कुराहरू चाहिँ हामीले त्यसरी चाहिँ उद्योगीलाई ब्याज बाहेक पनि तपाईँको धेरै सहुलियतहरू जुन बिजनेस डेभलपमेन्ट सर्भिस भन्छौँ हामी होइन, जुन चाहिँ सक्षमताको विकास भनौँ न एउटा लेम्यान टर्ममा होइन, हामी त्यो गर्छौँ। हामीसँग आबद्ध हुनुभयो भने त्यो सर्भिस तपाईँ लिन सक्नुहुन्छ। अब बाँकी रह्यो ब्याज। ब्याजको केसमा त तथा सानो तथा मझौला उद्यमलाई नेपाल राष्ट्र ब्याङ्कले पनि धेरै कुरा एड्रेस गरेको छ होइन। भनेपछि सर्टेन लिमिटको लोनसम्म 2 करोडसम्मको लोनमा त तपाईँको 2% भन्दा बढी प्रिमियम लिन पाउने अवस्था छैन होइन। भनेपछि ब्याङ्क तथा वित्तीय संस्थाले हजुर के छ त भन्दाखेरि चाहिँ खेल्ने भनेको अथवा लिने भनेको त प्रिमियम हो नि त, बेस रेट भनेको त त्यो त जहिले पनि बजारले निर्धारण गर्ने हो। आज बजारमा एम्पल लिक्विडिटी छ, त्यो कारणले सबैको बेस रेट हरेक क्वार्टरमा हरेक महिनामा झरिरहेको अवस्था छ। हामी सहज छौँ र हामीले दिने लोन पनि नेपाल राष्ट्र ब्याङ्ककै तपाईँको एउटा सर्टेन सीमासम्म हामी 30 लाखदेखि 3 करोड भन्छौँ भनेपछि हामीले दिने म्याच्योरिटी अफ लोन चाहिँ तपाईँको त्यो 2% प्रिमियमभित्रै आउँछ। त्यसमा हामीले हाम्रो पार्टनर ब्याङ्कसँग चाहिँ fix interest rate or floating interest rate. Fix interest rate भनेको ल ठिक छ आज म 2% प्रिमियम दिन्छु भनेर आज हजुरले रेट फिक्स गर्नुभयो भनेदेखि तपाईँ के छ त भन्दाखेरि चाहिँ 5 वर्ष अथवा 3 वर्ष 2 वर्षसम्मको लागि त्यो नबढ्ने, घट्दाखेरि पनि नघट्ने, बढ्दाखेरि पनि नबढ्ने होइन, एउटा सिस्टम त्यसलाई पनि इन्जोय गर्न दिन्छौँ हामी। अर्को भनेको चाहिँ अहिले जसरी लिइरहनु भएको छ बजारमा घट्दा घट्ने बढ्दा बढ्ने भन्ने कुरा। अर्को ब्याज तिरेको कुरा चाहिँ यो चाहिँ अब फरक फरक ब्याङ्कको फरक फरक कुरा होला, किनकि ट्रान्सपरेन्सी त ब्याङ्क हुनैपर्छ, स्टेटमेन्टमा देखिन्छ। कतिपय कुराहरू आफूले अहिले नयाँ कोड सिस्टमहरू छ ब्याङ्कको, कतिपय कुराहरू त्यहाँ नबुझिन पनि सक्छ होइन, त्यो बुझिँदैन स्टेटमेन्टमा कसरी चाहिँ इन्ट्रेस्ट क्यालकुलेसन गरिरहेको छ भन्ने कुराको लागि पनि हामीसँग भएको जुन परामर्शबाट यहाँले सेवा लिन सक्नुहुन्छ।
हस्, फेरि पनि सहभागी तर्फबाट जिज्ञासा राख्नुहोला।
यहाँ उपस्थित सम्पूर्णमा सर्वप्रथम म नन्दु खवासको तर्फबाट सबैलाई स्वागत टक्र्याउन चाहन्छु। म चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोशी प्रदेशको महासचिव। अब यो घरेलु तथा साना उद्यमीहरू जुन छ नेपालको मेरुदण्ड नै हो भन्ने कुरा अघि पनि हाम्रो सरहरूले भनिसक्नुभयो होइन। हाम्रो देशको जिडिपीको 22%मा यसले असर पार्छ भन्ने कुरा पनि थाहा भइसक्यो। यति मात्र नभएर देशमा सबैभन्दा बढी रोजगार सिर्जना गर्ने भनेकै हाम्रो साना तथा मझौला उद्यमीहरू नै हुन्। यति मात्रै नभएर वैदेशिक रोजगारलाई घटाउने काम पनि यो हामी घरेलु तथा साना उद्यमीहरूले नै गरेका छौँ र गाउँघरमा चाहिँ जुन क्यासको फ्लो छ त्यसलाई पनि बढाउने काम हामी नै गरिरहेछौँ। किनकि ठुलो औद्योगिक व्यवसायहरू त सहर बजारमा सुगम ठाउँमा गएर खोल्छन्, तर हामी सानो उद्यमी व्यवसायीहरू आफ्नै गाउँमा आफ्नै लगानी लगाएर त्यहीँको म्यान पावर युज गरेर त्यहीँ प्रोडक्सन गरेर होइन हामी उद्योग व्यवसाय चलाइरहेछौँ। त्यसले गर्दा चाहिँ गाउँमै एउटा पैसाको पुँजीको वर्क फ्लो पनि भइरहेछ। अब यति हुँदाहुँदै पनि हामी चाहिँ अलिकति उद्योगिक व्यवसायीहरू, मझौला उद्योगिक व्यवसायीहरू चाहिँ अलिकति पीडित नै छौँ। अब यो पीडित हुँदाहुँदै पनि अलिकति उदय परियोजनाले यसलाई सहजता थप्ने काम गरेको छ, त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। तर अलिकति म सुरुदेखि नै जाउँ। अहिले हामी अलि फर्म भर्ने क्रममै पनि अलिकति मलाई सुधार गर्नुपर्छ कि जस्तो लाग्छ।
अलिक छोटकरीमा भनिदिनु होला।
पहिलोपल्ट पहिलो चरणमा फर्म भर्दा होइन, अब त्यो फर्म भर्दा चाहिँ मोबाइल नम्बरमा ओटिपी जान्छ। ओटिपी गइसकेपछि कसैलाई चाहिँ फर्म त भर्न आउँदैन, धेरै औद्योगिक व्यवसाय त एन्ड्रोइड मोबाइल पनि चलाउन जान्दैन होइन। ओटिपी गइसकेपछि ल ओटिपी तपाईँ मोबाइलमा आयो, ओटिपी भन्नुहोस् भन्दा उहाँहरू मान्नुहुन्न, डराउनुहुन्छ। अब त्यो ओटिपी मान्छेको मनमा त डर लागिसकेको छ, ओटिपी दिने बित्तिकै मेरो ब्याङ्कको पैसा जान्छ के जान्छ। त्यो एउटा ओटिपी सिस्टमलाई चाहिँ हटाउनु पऱ्यो, बरु त्यो अर्कै केही एउटा मेकानिजम त्यहाँ तय गर्नु पऱ्यो, ओटिपी सिस्टमलाई चाहिँ हटाउनु पऱ्यो। अर्को कुरा चाहिँ के छ भने यो बिडिएसपी सर्भिसेस जुन छ, अलिकति बिडिएसपी सर्भिसेसहरू चाहिँ खासै त्यति इन्ट्रेस्ट देखाएको जस्तो चाहिँ मलाई लागेन। मैले पनि लगभग लगभग 7वटा बिडिएसपी सर्भिसेसहरू सिलेक्ट भएका छन्, 7वटैसँग मैले कुरा पनि गरेको छु होइन, कोशी प्रदेशको महासचिवको नाताले। तर उहाँहरू खासै त्यस्तो इन्ट्रेस्ट देखाउनु भएन। किन देखाउनु भएन भने उहाँहरूले पाउने पैसा चाहिँ अलिकति हाम्रो कम छ, मेहनत धेरै छ होइन, अब हामीले पनि म्यान पावर धेरै लाउनुपर्छ भन्ने उहाँहरूको गुनासो हो होइन। मैले कुरा गर्दा चाहिँ त्यो एउटा त्यसमा पनि तपाईँहरूले अलिकति बिडिएसपीहरूलाई चाहिँ एक्टिभ बनाउनु पऱ्यो। अर्को कुरा के छ भने यो लोनको कुरामा चाहिँ ब्याङ्कहरू पनि अलिकति खासै त्यति इन्ट्रेस्टेड चाहिँ मैले देखिनँ। त्यहाँ जाँदा चाहिँ के छ भने उहाँहरू अब मैले अस्ति पनि एकपल्ट कुरा गरेको थिएँ, एउटा बेग्लै डेस्क बनाउनु पऱ्यो ब्याङ्कमा पनि, त्यो चाहिँ उदय परियोजनाको लागि मात्रै त्यो डेस्क होस्।
अब उहाँहरू हामी कुनै उद्योगिक व्यवसायी त्यहाँ जाँदा त्यहाँ त अरू क्लाइन्टसँग पनि कुरा गर्दै गरेको हुन्छ होइन, अरू क्लाइन्टहरू पनि हुनुहुन्छ। अनि हामी जाँदा उदय परियोजनाको बारेमा जाँदा उहाँहरू यतातिर ध्यानै दिनुहुन्न, डाइरेक्ट कोल्याट्रल चाहिन्छ, कोल्याट्रल बिना हामी काम गर्न सक्दैनौँ, इन्ट्रेस्ट रेट पनि अहिले जे छ त्यो एज it is छ भन्ने कुरा चाहिँ उहाँहरू गर्नुहुन्छ। त्यही हुनाले एउटा बेग्लै डेस्क भइदियो भने त्यो उदय परियोजनाको लागि मात्रै त्यो हुँदा चाहिँ हामीलाई सहज हुन्थ्यो भन्ने कुरा हो।
अब यसको विषयमा के छ त उहाँहरूले चाहिँ
होइन, पक्कै पनि हजुरको के छ त भन्दाखेरि हाम्रो पनि इन्ट्रेस्ट रेटको केसमा होइन, मेरो आफ्नो भनाइ त अघि पनि राखिसकेँ 80% र 20%को कुरामा, म त्यसमा फेरि जान्न, मैले 20%लाई मात्र एड्रेस गर्छु। हाम्रो सुरुदेखि नै हाम्रो पार्टनर ब्याङ्कसँग हामीले पार्टनर ब्याङ्क सेलेक्सन गर्दाखेरि पनि दुईवटा तिनवटा प्रक्रिया गरेर गरेको हौँ। किन गरेको हौँ त भन्दाखेरि उदय परियोजना भनेपछि एक किसिमले सरकारी परियोजना भयो। सरकारी परियोजना हुने बित्तिकै त सानो तथा मझौला उद्यमको एक किसिमको अपेक्षा पक्कै पनि बढी हुन्छ। र म ब्याङ्कर भएको कारणले के बुझ्छु त भन्दाखेरि जहिले पनि एसएमईसँग बसेर कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला ब्याजको कुरा आउँछ भन्ने कुरा बुझ्छु मैले, होइन। हामीले भर्खर अपरेसनलाइज भएको छौँ। हामी के कुरा चाहिँ एस्योर गर्छौँ त भन्दाखेरि चाहिँ तपाईँको उदय परियोजनासँग आबद्ध भएर लोन लिँदाखेरि चाहिँ बजारको रेट होइन, बजारको रेटभन्दा बढी रेट चाहिँ नपरोस् भन्ने कुराको चाहिँ हामी एसुरेन्स गर्छौँ। कहिलेकाहीँ के हुन्छ, रेट भन्ने कुरा त मार्केटले तपाईँको तलमाथि गरिरहेको हुन्छ, कहिले कुन ब्याङ्क अलिकति तल आउला, कहिले कुन ब्याङ्क माथि जाला। हामीले सेलेक्ट गरिरहेको दुईवटा ब्याङ्क, वाणिज्य ब्याङ्क र तपाईँको ग्लोबल आइएमई ब्याङ्क, तपाईँको कम रेट लिने ब्याङ्कहरूमध्ये नै हामीले सेलेक्ट गरेको छौँ र हामी चाहिँ बजारको रेटभन्दा हाम्रो कस्टमरले चाहिँ बढी नपरोस् भन्ने कुराको चाहिँ सुनिश्चितता चाहिँ गर्छौँ हामीले।
ब्याङ्कमा पुगेर फर्केर आएका जुन क्लाइन्टहरू छ उहाँहरूको विचारमा चाहिँ के छ भने अझै एउटा गभर्मेन्ट ब्याङ्क र एउटा प्राइभेट ब्याङ्क चाहिँ थप्नु पर्ला, किनकि global IME bank private bank एउटा मात्रै भएको हुनाले उसले मनमानी गर्न खोजेको हो कि होइन, अब हामीलाई नटेरेको हो कि भन्ने चाहिँ गुनासो आइरहेछ। यसलाई पनि अलिकति तपाईँहरूले एडजस्ट गर्नु पर्ला।
होइन, हामी क्रमिक रूपमा भनौँ न, यो त हामीले भर्खर सुरुवात गरेको छौँ। हाम्रो लक्ष्य नै तपाईँको के छ त भन्दाखेरि चाहिँ अलिक ठुलो लक्ष्य लिएर हिँडेको हौँ हामी। त्यो कारणले गर्दाखेरि चाहिँ अघि विमल सरले भने जस्तै त्यो जुन लोवर ब्यान्डको 30 लाखलाई घटाएर 10 लाखमा ल्याउने कुरा, अर्को हरेक तपाईँको के छ त भन्दाखेरि पर्फर्मेन्स हेरेर दुई दुईवटा ब्याङ्क थप्दै जाने कुरा, यो यस्तो पनि हुनसक्छ। हाम्रो लक्ष्य चाहिँ भोलि दुईवटा अथवा चारवटा होइन कि तपाईँको भएको जति सबै कमर्सियल ब्याङ्क यसमा पार्टनर पनि हुनसक्छ अबको 5 वर्ष 10 वर्ष पछाडि, होइन, एउटा वातावरण भनेपछि। तर अर्को दुईवटा ब्याङ्क चाहिँ हामीले सल्लाह गर्दैछौँ, इमिडिएट हामी थप्छौँ होला।
मेरो नाम महेन्द्र कुमार रौनियार, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ सुनसरीको वरिष्ठ उपाध्यक्ष र म दुबईमा एउटा सानो यसो राइस मिल सञ्चालन गरिरहेको छु। थुप्रै ब्याङ्कहरू पनि छ जसले आफ्नो सबैले आफ्नो प्रक्रिया अनुसार लोन दिइरहेको छ। तर आज यो उदय परियोजनाले प्रमुख कारण के हो भने म यसमा जोड्न चाहन्छु, यो उदय परियोजना मार्फत हामीलाई कतिको सहज वातावरणमा हामीलाई यो लोन ऋण चाहिँ पाउन सक्छौँ र साथै इन्ट्रेस्ट रेट अहिलेको चलन चल्ती अनुसार कतिको त्यसमा अलिकति घटाएर दिन सकिन्छ। एउटा अर्को कुरो, अर्को कागजी पेपर वर्कका कुराहरूमा पनि कतिको सहज वातावरणमा दिन सक्नुहुन्छ र हामीलाई चाहिएको लोन अनुसार त्यसको मापदण्ड, त्यसको क्राइटेरिया के?
उत्सव सरकै विषयसँग जोडियो यो।
ओके, यसलाई सबै कुरालाई समेटेर चाहिँ हजुरको के छ त भन्दाखेरि सहज तरिकाले छोटो उत्तर दिउँ मैले। जस्तो हजुरले भन्नुभयो एक किसिमले जुन इम्प्लोइमेन्टको कुरा गर्नुभयो त्यो त मैले नै भने, हजुर र मेरो एउटै कुरा भयो त्यसमा, होइन। अर्को यो जुन माइग्रेसनको पनि सोल्युसन मलाई पनि त्यही नै लाग्छ। तपाईँको हामीले चाहिँ एउटा इन्टरप्रिनरसिपको तपाईँको वातावरण बनायो भने त्यो हामीले रोक्न सक्छौँ, होइन। अर्को कुरा भनेको चाहिँ उदय परियोजना अन्तर्गत चाहिँ कतिको सहज हुन्छ भन्ने कुरा पक्कै पनि सहज हुन्छ। किन सहज हुन्छ भन्दाखेरि चाहिँ जस्तो किन सहज भएको थिएन, किन सहज भएको थिएन त पहिला उदय आउनुभन्दा अगाडि भन्दाखेरि चाहिँ हामी उद्योगीहरूले पैसा पाउने ठाउँ भनेको त ब्याङ्क वित्तीय संस्था मात्रै हो। नेपालमा त्यो अरू किसिमको मेकानिजमहरू बिस्तारै आउँदैछ, यहाँसम्म आइपुगेको छैन, होइन त। भनेपछि उसले चाहिँ हजुरको के छ त सानो तथा मझौला उद्यममा चाहिँ अलिक बढी जोखिम देखेको कारणले गर्दाखेरि यो ल्याऊ त्यो ल्याऊ, इन्ट्रेस्ट रेट पनि तपाईँको अरूलाई अलिकति ठुलो खालको कर्पोरेटलाई तपाईँको 1% प्रिमियममै पनि गरिदिने, तर साना तथा मझौलालाई तपाईँको 2%, अब त्यो एउटा सिलिङभन्दा माथि गएपछि 3% लिने भनेको चाहिँ अलिक बढी जोखिम लिएर हो नि त।
अब हजुरको के छ त, यो उदय परियोजनाले के गरेको हो भन्दा ल ठिक छ ब्याङ्क, तिमीले जोखिम देख्यौ साना तथा मझौला उद्यममा, तिमीले लिएको जोखिमलाई चाहिँ म सेयर गर्छु, सर्टेन पर्सन चाहिँ तिम्रो जोखिम म बियर गरिदिन्छु भनेको छ। कसले भनेको छ त भन्दाखेरि प्रदेश सरकारले, होइन त? भनेपछि ब्याङ्क तथा मझौला के ब्याङ्क तथा वित्तीय संस्थाको जोखिम चाहिँ सर्टेन पर्सेन्टेज अफ जोखिम चाहिँ अब प्रोभिन्स गभर्मेन्टले दिइसकेपछि त उसले अब त्यो सानो तथा मझौला उद्यमलाई लोन दिँदाखेरि त पहिलाको भन्दा अलिकति फ्लेक्सिबल टर्ममा त दिनु पऱ्यो नि त, होइन? भनेपछि पक्कै पनि दिन्छ।
सहभागी तर्फबाट के राख्नुहुन्छ भने तपाईँहरूको जिज्ञासा राख्नुहोला।
नमस्कार, म तारा कुमारी थापा, इटरी 17। मेरो चाहिँ दिदीबहिनी सिलाइ कटाई एन्ड ट्रेनिङ सेन्टर भनेर इटरी 17मा 2073 सालबाट मेरो सानो व्यवसाय सञ्चालनमा छ। र मलाई चाहिँ के लाग्छ भने यो महिला दिदीबहिनीहरूको जीवनस्तर उकास्नको लागि सिप एकदमै सिपसँग सम्बन्धित उहाँहरूसँग सिप सिक्नुपर्छ र सिपसँग सम्बन्धित व्यवसायहरू गर्नुपर्छ भन्ने लाग्छ। सिपसँग जोसँग दक्ष सिप छ उहाँहरूलाई चाहिँ जीवनयापनको लागि एकदमै ठुलो टेवा पुग्छ। तर अब यसमा व्यवसाय बन्ने बित्तिकै आर्थिकका कुराहरू हुन्छन्, बजारको कुराहरू हुन्छ, यी विभिन्न कारणले गर्दाखेरि अनि यो अघि सरले पनि भन्नुभयो दोहोरो करको समस्या छ। सँगसँगै मलाई चाहिँ अहिले यो जुन उदय यो हाम्रो कार्यक्रम, यो कार्यक्रमले चाहिँ जुन तोकेको छ 30 लाखदेखि 3 करोडसम्म, यसबाट सर 30 लाख नै मिनिमम हो कि त्योभन्दा पनि तलबाट जस्तै 10 लाख, 15 लाख, 20 लाख आफ्नो आवश्यकता अनुसार लोन लिन मिल्छ कि मिल्दैन भन्ने मेरो जिज्ञासा हो सर।
म विनोद गुरागाई, बराक्षेत्र नगरपालिका वार्ड नम्बर 2 र म एउटा व्यवसायी, साना उद्योगी व्यवसायी पनि हुँ। र आजको यस आर्थिक बहस कार्यक्रमले हामी जस्तो उद्यमीहरूलाई एउटा ऊर्जा मिले झैँ मलाई लाग्दछ, किनभने यहाँ धेरै राम्रा कुराहरू आएका छन्। जब कुनै पनि उद्योग भन्ने बित्तिकै सबैभन्दा महत्त्वपूर्ण पुँजीकै कुरा आउँछ, कहाँबाट पुँजी जुटाउने भन्ने समस्या हुन्छ। अहिलेसम्म हामी जस्तो साना गाउँ स्तरमा सञ्चालन भएका व्यवसायीहरू, उद्यमीहरू ब्याङ्कको पहुँचमा पुग्न सकेका छैनन्। स्थानीय सहकारीबाटै त्यो व्यवस्थापन गर्नुपर्नेछ। सहकारीको ब्याजदर निकै चर्को बनेको सबैलाई थाहा छ। त्यो चर्को ब्याजदर भुक्तानी गरेर व्यवसाय मुनाफा लानलाई अति नै गाह्रो भएको अवस्था। र यो उदय परियोजना नेपाल सरकारको साझेदारीमा जुन कार्यक्रम छ र ब्याङ्कमा पुग्ने पहुँच हामी जस्तो उद्यमीहरूलाई पहुँचमा पनि सरलता पुर्याउने यो जुन कार्यक्रम सुन्दा अति नै खुसी लागेको छ। र यो अब सबैको पहुँच त ब्याङ्कमा पुग्ने बन्दैन, त्यसको लागि पहुँच पुर्याउने खालको एउटा वातावरणको पनि सिर्जना गरियो भने सबैको पहुँच त्यहाँ पुग्ने थियो। यो अति नै खुसी लागेको छ। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम अप्सरा खरेल, म इटहरीमा हो। मेरो चाहिँ एउटा सानो व्यवसाय नै छ होइन। व्यवसायको क्रममा गर्दै जाँदा 8-9 वर्ष पनि बितिसक्यो हो। सरहरूले भन्ने जस्तै हाम्रो पुँजी के अरे वृद्धि गर्नलाई हामीले सकेका छैनौँ। अहिले काम गर्दै जाँदाखेरि म पनि हारेस खाइसकेको छु सानो, किनभने स्टाफ राख्नुपर्छ, उनीहरूलाई त दिनु पऱ्यो जति दिनु। अब बजारमा बढ्दो छ, अब हामीले ब्याङ्कबाट लिँदाखेरि ब्याङ्कको यता र उता कुद्दा कुद्दै 1-1.5 लाख 2 लाख रुपियाँ खर्च हुन्छ। त्यो खर्च कसरी मेन्टेन गर्ने, अनि त्यहाँबाट ल्याएर महिनै पछि नभइकन त्यो ब्याज दर कसरी तिर्ने। व्यवसाय त कम छ अहिले, फेरि अब ट्रेनिङै चलेको छ, मेसिनहरू नयाँ नयाँ तरिकाको ल्याउनु पर्ने, फेन्सिङ दिनुपर्ने, राम्रो चाहिन्थ्यो। पहिला 3,000को आइरनले हुन्थ्यो भने अहिले 16,000को आइरनले पनि लाग्दैन। अनि त्यो कुराहरूले गर्दाखेरि हामी अटोमेटिकली पछाडिएका छौँ। जोसँग लगानी छ, पुँजी छ, त्यो अनुसारले चलिहाल्छ। हामी नहुने चाहिँ पछाडिँदै गएका छौँ क्या। ए फेन्सिङ भएन भन्छन्, जो नर्मल तरिकाको मेसिनले हामी फेन्सिङ निकाल्न सक्दैनौँ। अब 15-20 हजारको मेसिन चल्थ्यो भने अहिले 70 हजारको मेसिन चल्छ। हामीले कसरी गर्ने? कर तिर्ने कि स्टाफ खर्च तिर्ने कि ब्याङ्कको उ गर्ने कि त्यो 1-1.5 लाख रुपियाँ गएको पैसाको पनि ऋणी ल्याएको हुन्छ गर्ने कि, हामीलाई एकदम ठुलो मार्गमा छ।
यहाँहरू सम्पूर्णमा नमस्कार।
नमस्कार।
मेरो नाम कुमारी देवी प्रधान। मेरो व्यवसाय भन्नुपर्दाखेरि युनिका कपडा ब्याग उद्योग हो। यो परियोजना भन्ने कुरा जुन आएको छ म एकदमै खुसी भएँ एक तरिकाले, किनभने यहाँ बिना धितो भन्ने सुनेको थिएँ मैले, तर बिना धितो होइन धितोमै रहेछ। कतिपय यस्तो उद्यमी साथीभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, धेरै मार्कामा पढ्नुभएको छ, उहाँहरूसँग सीमित रकम हुन्छ, सीमित पुँजी हुन्छ। त्यो सीमित पुँजीमा त हामीले अहिले प्रतिस्पर्धा गर्नु सक्दैनौँ। त्यो भएर धेरै पछाडिनु भएको छ। गर्नु त चाहनुहुन्छ तर गर्नुभएको छैन। लघु वित्त विकास ब्याङ्कमा पनि 22-21% ब्याजहरू भयो। उहाँहरूले त आफ्नो व्यवसायले आफ्नो जीवनस्तर उकास्नु त कहाँ हो कहाँ हो, ब्याजमै बिचराहरू रुमल्लिएर अब त्यो ब्याजलाई तिर्नुको लागि पनि अझै उहाँहरूले ऋण लिनुभयो अर्को ठाउँबाट। त्यसले तर सकारात्मक कुरा अगाडि गएन नि त, हाम्रो परिवार झन् पछाडि पर्यो। त्यही भएर मैले चाहिँ एकदम आशा गरेको छु, भरोसा गरेको छु।
समग्र सुनसरीको उद्योगी व्यवसायीहरूको कुरा हो यो। अहिले उदय परियोजनाले लगानी गर्ने मा कति पर्सेन्ट ब्याज लिने हो र त्यो पर्सेन्ट ब्याज केही वर्ष पछाडि बढ्छ कि घट्छ कि त्यही स्थिर रहन्छ कि 10 वर्षसम्म अथवा व्यवसायीले नतिरुन्जेलसम्म त्यही एउटै इन्ट्रेस्ट तिर्नुपर्ने हो कि ब्याजदर बिचबिचमा अरू अरू ब्याङ्कको जस्तो कहिले 5% हुने कहिले 16% हुने हुन्छ कि हुँदैन कि व्यवसायहरूको त त्यसरी मूल्य वृद्धि हुँदैन वस्तु उत्पादित वस्तुको होइन, त्यसले गर्दा व्यवसायीहरूलाई पछि मार पर्छ कि एउटै रहन्छ। यो मैले उदय परियोजनाको सरसँग क्लियरिफाई गर्न खोजेँ। धन्यवाद।
अब यो परियोजनाको पैसा लिएर मात्रै, लगानी लिएर मात्रै त भएन। अब जसले तिर्दैन त्यसलाई त केही फरक परेन। अब बिना धितो पहिला पनि आएको हो एकपल्ट होइन, त्यो बिना धितो कति साथीभाइहरूले लिनुभएको लगानीहरू नतिरेर अलिकति हामी त्यसमा अलिकति हामी ऊ पनि भएको छौँ। जे होस् हामीलाई अब पत्याउन पनि ब्याङ्कले अलिकति अप्ठ्यारो भएको कारण पनि यही होला। नदिएको त होइन, राज्यले दिएको पनि हो 25 लाखसम्म बिना धितो कर्जा दिएको, सहुलियत कर्जा। त्यो कर्जामा चाहिँ अब सम्बन्धित जसले लिनुपर्ने थियो त्यसले पाएन, न अब कहीँ पहुँचको आधारमा या भनौँ के को आधारमा उहाँहरूले लिनुभयो। अब त्यसमा मैले पनि गर्न त गरेको थिएँ तर मैले चाहिँ पाइनँ। अब त्यो के हो, मेरो कमजोरी हो या अब के हो मैले बुझ्न सकिनँ। अब त्यस्तो चाहिँ नहोस्। हामीलाई अब यो विभिन्न डकुमेन्टेसन कार्यको लागि पनि हामीलाई के कति खर्चहरू लाग्छ। अब हामी आउन त आउने हो, अब सहुलियत भयो भने हामी अरू अब व्यावसायिक ब्याङ्कहरूमा यत्रो बढी बढी हामीले अहिले पनि म 6.77 तिरिराखेको छु। यत्रो ठुलै हो नि त यो त। अब लिँदाखेरि अब यति ब्याजदर तिर्नु त अलिकति अप्ठ्यारै हो, त्योभन्दा केही सहुलियत हुन्छ होला भनेर नै आशाले हो यो कुरा चाहिँ। ल धन्यवाद।
हस्, धन्यवाद छ। अब
सानो सोधिहालेँ, यो हाम्रो 2 वर्ष पुरानो कम्तीमा के अरे संस्थाहरू चाहियो भन्ने कुरा थियो। अब त्यही नै एक्ज्याक्ट रहन्छ कि त्यो नयाँले पनि अब पाउँछ भने अहिलेदेखि नै के अरे एप्लाई गर्दा हुन्छ कि आउने आर्थिक वर्षदेखि हुन्छ कि के हुन्छ?
पहिला 15 देखि 25% के अरे लाखसम्म ऋण पाउनुभएको दिने थियो होइन। म पनि कुदेँ त्यसमा। म त 10 वर्ष भयो दर्ता गरेको। कतिजनाले 5 लाख रुपियाँ कमिसन दिए म निकालिदिन्छु भन्नेसम्म पनि पुगेँ। म 5 लाख रुपियाँ तँलाई दिएर म ऋण तिर्नुभन्दा म ब्याङ्कसँग खान्छु नि भनेर म ब्याङ्कमा गएँ। अब त्यसको पछि लागेर हामीले अझै त्यसरी नै गर्ने हो कि हामी आफै पनि गर्न सक्छौँ, त्यहाँ लिन सक्छौँ। त्यो अब हाम्रो साथीहरू धेरैले खाएको छ, कतिले तिरेछ कतिले तिरेछन्, तर हामी जस्तो गर्नेले चाहिँ पाएको छैनौँ, पाउँदै पाएनौँ। तर उनीहरूको केही छैन, फलानाको दोकान देखाएर मैले त लिएको, अब हामी त थाहा हुन्छ नि त, तिलानाको दोकान लिएर मैले तैँले कसरी पाइनस्? किनकि मेरो पहुँच थिएन, म एक त एकल महिला, उसले पनि उताबाट तान्न खोज्ने, उसले पनि उताबाट तान्न खोज्ने, म त उनीहरूलाई म ऋण लिएर अरूलाई बाँडेर हिँड्ने त। अब यो पनि यही एउटा देखावटीको लागि भित्री भित्री अरूले नै खान पाउने हो कि सक्षम हामीले पनि काम गर्नेले पनि खान पाउने हो, त्यो चाहिँ हो। अब हामी यहाँ आएर बोल्यौँ, तपाईँहरूसँग गऱ्यौँ, यो फर्म खोल्यो, भरे खाने चाहिँ अरू नै परिदियो भने हामी त हेरेको हेरै हुन्छ, किन यो त दुईचोटि परिसकेको छौँ नि त हामी। अनि त्यही भएर वाणिज्य ब्याङ्कमा अस्ति गएको होइन भन्छन्, मलाई आज यहाँ आउन पनि मन थिएन। अब यही हो, अरू अरूले नै खान्छन् गर्छन् भने हाम्रो त केही कामै छैन, किन जाने त्यहाँ।
हस्,
धितो र बिना धितो पनि पाउने हाम्रो चाहिँ योजनाहरू छ। त यो धितो राखेर के क्राइटेरिया हो र बिना धितोबाट पनि ऋण पाउन सकिन्छ त्यसको क्राइटेरिया के हो? धन्यवाद।
धन्यवाद छ उत्सव सर, अलिक बढी तपाईँलाई केन्द्रित भयो यहाँको सबै जिज्ञासाहरू।
हुन्छ हुन्छ, ओके। यो उदय कार्यक्रमले को एउटा यो जेसी एङ्गलबाट हेर्दाखेरि चाहिँ हामी भनौँ न जेन्डर इक्वालिटीको कुरा पनि गरिरहेको हुन्छौँ र पक्कै पनि महिला उद्यमशीललाई विकास गर्ने र हामीले दिने लोनमा चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ महिला उद्यम हुनैपर्छ भन्ने मान्यता हामी राख्छौँ होइन। र त्यसको लागि चाहिँ हामीले अलिकति जेनरल प्रोडक्ट एउटा भयो, तर महिला लक्षित एउटा अलिकति फ्लेक्सिबल टर्मको अलिकति तपाईँ खुकिलो किसिमको अलिकति उहाँहरूलाई गर्न सहज हुने किसिमको प्रोडक्टहरू पनि ल्याउँछौँ, हामी त्यसमा काम गरिरहेछौँ है। अर्को कुरा भनेको चाहिँ हजुर के छ त भन्दाखेरि चाहिँ व्यापार व्यवसाय बढिरहेको छैन। अघि टेलरको कुरा गर्नुभयो, जस्तो हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ किन व्यवसाय बढिरहेको छैन त भन्दाखेरि चाहिँ हामी कहाँ चाहिँ व्यवसाय गर्नको लागि चाहिँ कस्तो एउटा भयो त भन्दाखेरि फलानुले फलानु कुरा खोलेको छ, उसले पैसा कमाइरहेछ, म पनि त्यही खोल्छु होइन। कसैले हार्डवेयर खोल्यो भने इटहरीमा तपाईँको कुनै जमानामा म ब्याङ्कमै थिएँ त्यो बेलामा यहाँ 20वटा हार्डवेयर नयाँ खोल्थ्यो दिनै, तर आज म हेर्छु तपाईँको त्यो दुई तिनवटा मात्रै हार्डवेयर होला, अरू सबै कहाँ कहाँ पुग्यो हामी सबैलाई थाहा छ। भनेपछि चाहिँ त्यो डाटा ड्रिभन बिजनेस, अहिले त एआईको एज हो नि त, डाटाको एज हो नि त होइन। डाटा ड्रिभन बिजनेस, मार्केटको डिमान्डमा के को कुराको डिमान्ड छ, मैले एड्रेस गर्न सक्ने मार्केट के हो, मैले टेक्नोलोजीलाई युज गरेर इटहरीमा मैले स्टिचिङ गरेको कुर्ता सुरुवाल के अरे दोहामा काम गर्न गएको मेरो बहिनीलाई कसरी बिक्री गर्न सक्छु होइन त। त्यो नो how एउटा बिजनेसको निटिग्रेटी चाहिँ त्यति राम्रोसँग नबुझिकन पनि मेहनत गरिरहनु भएको छ र त्यो मेहनत उहाँहरूको इफोर्ट इक्वल टु तपाईँको रिवार्ड हुन पर्थ्यो, इफोर्ट बढी छ रिवार्ड कम छ होइन। भनेपछि उनीहरूले सबभन्दा पहिला चाहिँ त्यहाँ एड्रेस गर्न खोजिरहेको हो होइन त। जस्तो मेसिन उहाँले लगाइरहनु भएको छ, नयाँ मेसिन ल्याउँदाखेरि इनोभेसन ठिक छ, 1 लाखको नयाँ मेसिन ल्याउने, त्यसले कहाँ कहाँ कस्ट कन्ट्रोल गर्छ त होइन। कस्ट कन्ट्रोल गरेर मभन्दा ठुलो व्यापारीसँग चाहिँ मैले कम्पिट गर्न सक्ने हुन्छु कि हुँदिनँ त होइन, त्यो क्यालकुलेसन गरेर हेर्नु भएको छैन होला होइन। त्यो गरिसकेपछि त्यो मेसिन ल्याउनको लागि सहायता गर्ने तपाईँको यो बाहेक यो कस्टलाई पनि घटाउन सक्छ, यो घटाइसकेपछि तपाईँले यो मार्केटमा पनि एक्सप्यान्ड गर्न सक्नुहुन्छ। एक्सपोर्ट इन्टिग्रेसन, किनकि म जहिले पनि नेपाल प्लस वान भन्छु कि तपाईँको हेर्छु मैले तपाईँको के छ हामी यहाँ छौँ लगभग लगभग तपाईँको के छ त भन्दाखेरि हाम्रो 1/3 पपुलेसन त विश्वभरि छरेको छ होइन, त्यो पनि त मार्केट हो नि त। त्यहाँ कसरी इन्टिग्रेसन गर्ने भन्ने कुरामा चाहिँ हामीले काम गर्न खोजिरहेको हो। अर्को कुरा भनेको चाहिँ तपाईँको त्यो कारणले कसरी चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ अघि मैले तिनवटा स्टेजको फ्रस्ट्रेसन भन्ने नि एउटा बिजनेसमा, त्यसलाई चाहिँ डिक्लाइन गर्न सकोस् र मान्छेले चाहिँ तपाईँको आफ्नो बिजनेसलाई अगाडि बढ्न सकोस्। छोटो कुरामा सबै कुरा मैले बताउन सकिनँ होला, तर मर्म त्यही नै थियो।
दुईटा प्रसङ्ग उत्सव सर, जस्तै ब्याजदरको कुरा अब अन्य जस्तै हुने हो कि भन्ने र अर्को पहुँचको आधारमा ऋण पाउने प्रसङ्ग।
ओके, होइन, अर्को एउटा कुरा चाहिँ म त मेरो पेसा नै ब्याङ्कर हो। हामीले चाहिँ के सिकेको हुन्छौँ त भन्दाखेरि इन्टिग्रिटी होइन, नैतिकता होइन, तपाईँको के छ त भन्दाखेरि त्यसमा चाहिँ तपाईँको पहिला पनि तपाईँको जिरो टोलरेन्स भन्छौँ हामी, सम्झौता हुँदैन। अहिले त झन् हुने कुरै भएन। उद्योग परियोजना अन्तर्गत लोन पाउनको लागि तपाईँले कसैलाई चिनेको हुनुपर्ने, कसैलाई तपाईँको भनेर हुने होइन, अथवा तपाईँले आफ्नो कुनै पैसा दिएर हुने होइन, हुँदैन। मैले के भन्छु त भन्दाखेरि जस्तो विभिन्न सङ्घ संस्था भनौँ न, सपोज एउटा एक्जाम्पलको लागि एफएनसिएसआई अथवा हजुरहरूकै सङ्घ संस्थाको कतिपय मान्छेहरू आउनुहुन्छ, अस्ति पनि अफिसमा आउनुभएको थियो, मैले पठाइदिएको भन्नुहुन्छ, तपाईँले पठाउनु भयो भने त त्यो लोन म त्यो आरएमलाई आफै फोन गरेर नदिनु भनेर भनिदिन्छु, किनकि यो पैसाको कारोबारमा दिने र लिने भेट्नुपर्छ, बिचको कसैले भेटेर हुँदैन होइन त। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले सक्षम हुनुहुन्न, आज पाउने अवस्था छैन भने तपाईँहरूलाई पाउने बनाउँछौँ हामीले होइन त। तर तपाईँहरूलाई चाहिँ तपाईँको पुँजीको अभावमा चाहिँ मैले बिजनेस गर्न पाइनँ भनेर भन्ने अवस्था छैन।
30 लाखभन्दा मुनि आवश्यकताको आधारमा पाइन्छ भन्ने प्रसङ्ग।
जस्तो 30 लाख, आज 30 लाख, किनकि प्रोजेक्ट अलिकति 2018मा डिजाइन भएको, त्यो बेला सिनेरियो अर्कै थियो। काम गर्दै जाँदाखेरि के रियलाइज भयो त भन्दाखेरि ओहो यो 30 लाखमा त धेरै महिला उद्यमशील नपर्ने रहेछ होइन त, धेरै त त्योभन्दा मुनिको मात्रै लोनको डिमान्ड रहेछ भनिसकेपछि चाहिँ हामीले नै यसलाई एमेन्डमेन्ट गर्दैछौँ हामीले। त्यसलाई तपाईँको के छ हामी 10 लाखमा ल्याउँदैछौँ होइन। भोलि पऱ्यो भने एउटा प्रदेश सरकारको कुरा हो, पऱ्यो भने 5 लाखमा पनि आउला होइन त।
अर्को कुरा तपाईँ के छ त, 2 वर्षको जुन प्रावधानलाई पनि हामी 6 महिनामा झार्दैछौँ। मैले भने नि, जहिले पनि मैले के भन्ने गर्छु त भन्दाखेरि आज हामीले एउटा बलियो जग खनिरहेको छौँ। यो जगमा यो हामी प्लस उहाँहरू मिलेर एक तल्लाको घर बनाउँदैछौँ र त्यो जग यस्तो बलियो हुनु छ कि त्यहाँ तपाईँको ट्रम्प टावर बनाउन पनि सकिने किसिमको जग बनाउँदैछौँ। भोलिको दिनमा यसलाई परिष्कृत गर्दै लिएर जाने हो, होइन? अर्को कसलो जस्तो सिनेरियो यस्तो छ है, ढिटोको केसमा ढिटोसहित, थोरै ढिटोसहित, के अरे धेरै कम ढिटोसहित, होइन? मैले शब्द मिलाउन सकिनँ रिदम, तपाईँले त्यसरी बुझ्नु होला को कहाँ पर्छ त, होइन त? जस्तो मानौँ एकछिनलाई 5 करोड अथवा 7 करोडको तपाईँको रेभिन्यू गरिरहेको छ, सेल्स गरिरहेको छ, उसले 1-1.5 करोड रुपियाँ लोन माग्न आयो भनेपछि उसको त ब्यालेन्स सिटले बोलिरहेको छ नि त। अरू प्यारामिटर पनि हेर्नुपर्छ, मैले अहिले बुझ्नको लागि भने ब्यालेन्स सिट एकदम स्ट्रङ बिजनेस भनेर देखायो, त्यहाँ ब्याङ्क ढिटो धेरै हदसम्म कम्प्रोमाइज गरेर जान सकिन्छ, हामी ग्यारेन्टी दिन्छौँ, कम हुन्छ। अर्को सिनेरियो 1 करोडको सेल्स छ, लिमिट पनि 1 करोडको माग्न आयो, यसलाई के भन्नुहुन्छ? बलियो भन्नुहुन्छ कि यो त अलिक कमजोरै भयो होइन त? भनेपछि यहाँ चाहिँ ढिटो अलिकति लिन्छौँ, अलिकति छोड्छौँ, तर तपाईँ के छ त भन्दाखेरि हामी काम गरेर पठाइदिन्छौँ। तपाईँलाई फेरि कस्तो बनाउँछौँ त? बलियो बनाउँछौँ, ढिटो कम गर्दै लिएर जान्छु। आजको अवस्थामा डकुमेन्ट पनि केही पनि छैन, तपाईँको ढिटो पनि तपाईँ के छ त भन्दाखेरि चाहिँ अलिकति कमजोर किसिमको छ, होइन त? त्यति मान्छेसँग कुरा गर्दाखेरि पनि त्यति बिजनेसको नहाउ छैन भनेदेखि त्यहाँ चाहिँ 100% नै ढिटो लिन्छौँ, होइन? ग्यारेन्टी पनि दिन्छौँ, तर उसलाई बिस्तारो तपाईँको सक्षम बनाउँदै लिएर जान्छौँ र त्यो 100% ढिटोलाई घटाउँदै लिएर जान्छौँ। हाम्रो गोल चाहिँ यो हो। किन भन्दाखेरि हाम्रो जस्तो भनौँ न, हामी पो एउटा गुड इन्टिग्रिटीमा काम गर्छौँ, तर सबैले त्यस्तो छैन नि त। ब्याङ्किङ भन्ने कुरा त सेन्सिटिभ हो नि त, होइन?
हस्, धन्यवाद छ। अन्तिममा विमल सर, अब कार्यक्रमको अन्तिममा छौँ हामी।
मेरो प्रश्नको उत्तर आएन।
मेरो सानो जिज्ञासा मैले थपेँ यहाँ, कुनै एउटा उद्यमीले कुनै ब्याङ्क वा सहकारी संस्थाकोले ऋण खाइरहेको छ भने उसलाई यदि अपुग भयो पुँजीको भने उसले यो उदय परियोजनाको लाभ लिन सकिन्छ कि सकिँदैन?
मजाले सकिन्छ। स्वाप हुन्छ, स्वाप हुँदाखेरि पनि हामी चाहिँ अलिकति लङ टर्म हेरिरहेको छौँ, होइन? आजै मलाई आजै चाहियो, स्वाप हुन्छ, ठिक छ, होइन? म अहिले हेरिरहेको छु तपाईँहरूको, आज मलाई ठिक छ, मलाई 1 वर्षपछि चाहिन्छ भन्दाखेरि त 1 वर्षसम्म त हामी ब्याङ्कलाई बढाउँदै लिएर जान्छौँ भनेको छौँ नि त। मानौँ एउटा ए भन्ने ब्याङ्कसँग यहाँले कारोबार गर्नुभएको थियो, भोलि हाम्रो ए भन्ने ब्याङ्क पनि पार्टनर हुनसक्छ, पार्टनर भइदियो भने स्वाप पनि गर्नु परेन, त्यही नै त्यो फेसिलिटी पाउनु हुने भयो, होइन? अर्को हजुरको ब्याजको केसमा मैले फेरि पनि भने, यसलाई जेनेरिक टर्ममा दुईवटा अप्सन हामी दिन्छौँ, एउटा फिक्स एउटा फ्लोटिङ, होइन? तपाईँलाई लाग्छ यसले मलाई फेरि पहिलाको जस्तै 11, 12, 13%मा पुऱ्याउँछ, त्यो कारणले 5 वर्षको लागि चाहिँ ढुक्क भएर बस्छु, फिक्समा जान सक्नुहुन्छ, होइन? कहाँ यो त रेट त यत्रो लिक्विडिटी छ मार्केटमा, होइन? तपाईँको यो लिक्विडिटी सकिनलाई नै अर्को 3-4 वर्ष टाइम लाग्छ, होइन? म त फ्लोटिङै बस्छु, अझ घट्छ, तपाईँ फ्लोटिङमा बस्नुहोस्। अब यो लेन्डिङ चाहिँ हामीले भन्दा नि पार्टनर ब्याङ्कले गर्ने भएको कारणले उसको अधिकार क्षेत्रभित्रको कुरा म बोल्दिनँ, तर हामी के कुरा, म चाहिँ के कुरा चाहिँ एस्योर गर्छु त भन्दाखेरि उद्योग परियोजनासँग लोन लिँदाखेरि चाहिँ मलाई 50 पैसा महँगो रेट पऱ्यो भन्ने वातावरणमा आउन दिन्न।
हस्, धन्यवाद छ। विमल सर, तपाईँसँग अन्तिममा एउटा प्रश्न गरेर म कार्यक्रमको समापन गर्छु। जस्तै साझेदार बैङ्कहरू छन्, सम्झौता पनि भइसकेको छ, अब ऋण प्रवाह त बैङ्कबाट हुन्छ, त्यो बैङ्कहरू कसरी ढुक्क हुन्छन् उहाँहरूले ऋण प्रवाह गर्ने माध्यममा चाहिँ? भनेको जोखिम पनि त छ नि त त्यहाँनिर।
एकदम जोखिम छ। अब हामीले सम्झौता गर्दा ब्याङ्कलाई के भनेको छौँ भने तपाईँहरूको एक्जिस्टिङ लेन्डिङ प्रोसेस पोलिसीलाई तपाईँहरूले फलो गर्नुहुनेछ। त्यसमा परियोजनाको तर्फबाट अथवा कोशी प्रदेश सरकारको तर्फबाट कुनै पनि हस्तक्षेप अथवा बाध्यकारी स्थिति आउँदैन। तर हाम्रो अल्टिमेट गोल, हाम्रो लक्ष्य एसएमईहरू बलियो भइसके पछाडि तपाईँले एसएमईमा राखे एसएमईको तर्फबाट लिएको धितोलाई क्रमशः तपाईँलाई घटाउनुपर्छ भन्ने कुरामा उहाँहरू एग्री हुनुहुन्छ। त्यस कारणले पनि ब्याङ्कहरू हामीसँग काम गर्नलाई उत्साहित हुनुहुन्छ र उहाँको अहिले भइरहेको जोखिमलाई अझै हामी घटाइदिँदैछौँ भने उहाँहरू हामीसँग काम नगर्ने भन्ने विषय झन् यो प्रसङ्गै रहँदैन। त्यसकारण पनि उहाँहरू उत्साहित हुनुहुन्छ। अहिलेको बजारको जोखिमभन्दा उहाँहरूको जोखिम अझै घट्छ कोशी प्रदेश सरकारसँग काम गर्दा भने झन् उहाँहरूलाई लगानी गर्ने ढुक्कको वातावरण तयार हुँदैछ। त्यस कारणले पनि हामी यो इकोनोमिक इन्भाइरोमेन्ट सुधार्दैछौँ भनेर हामी चाहिँ कोशी प्रदेश सरकारको तर्फबाट ढुक्कले भन्ने अवस्था आउँछ। उहाँको प्रश्नको अघिको थोरै मलाई पनि जवाफ दिन मन लाग्यो। हजुरले उदय परियोजना अन्तर्गत आउँदा कसैको पनि भन्नाले जो कसैको पनि सिफारिस लानु पर्दैन। तपाईँले आफ्ना कागजात, आफ्नो परियोजनाको दस्तावेज बनाएर साझेदार ब्याङ्कसँग गएर तपाईँले लोन प्रोसेसको बारेमा कुरा गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँको इटहरीको उदाहरण दिनुभयो, हामीले इटहरीको ब्रान्चको म्यानेजरलाई नै बोलाएर पनि हामीले ओरिएन्टेसन गरेको छ। अब हजुरको त्यो सन्देश उहाँसँग पुगेन वा अलिकति थोरै यसमा के पनि हुन्छ भने हाम्रो ब्याङ्किङ सेक्टरमा अथवा गभर्मेन्ट सेक्टरमा चाहिँ अफिसियल कम्युनिकेसन पनि हुनुपर्छ, हेड अफिसबाट सबैमा सर्कुलर पनि आउनुपर्छ। त्यहाँका सबै साथीहरूलाई सर्कुलरको बारेमा जानकारी नभएर पनि तपाईँलाई उहाँलाई इन्टरटेन नगर्नु भएको हुनसक्छ। तर एक दुई दिनभित्रमा मलाई लाग्छ बढीमा 7 दिनभित्रमा कोशी प्रदेशका सबै ब्याङ्कका शाखाहरूमा केन्द्रको सर्कुलर पनि पुग्छ। त्यसपछि झनै बढी हामी चाहिँ यो काममा अगाडि बढ्छौँ। र यो चाहिँ कस्तो भने काम भई एकैछिनमा थोरै ल सबै भइसकेको, अब चाहिँ हामी फुल फ्लेजमा अटोमेसनमा गइसकेको अवस्था छैन, भर्खरै सम्झौता भएको प्रोसेस त हुनु पऱ्यो नि त। हामीले सम्झौता गऱ्यौँ, अब तपाईँले हाम्रो चाहिँ कस्टमरलाई यसरी ट्रिट गर्ने भन्ने विषयको अफिसियल कम्युनिकेसन पनि आउनुपर्छ, हेड अफिसबाट आउनु पऱ्यो, प्रोभिन्सियल अफिसबाट जानु पऱ्यो। त्यस कारणले केही 5-7 दिनको समय लाग्न सक्छ, तर मलाई लाग्छ म्याक्सिमम् हाम्रो कुरा भइरहेछ बढीमा 7 दिनभित्रमा अफिसियल कम्युनिकेसन भइसकेपछि तपाईँहरूलाई त्यो बेन्च हाम्रो साझेदार ब्याङ्कको ब्रान्चबाट यो विषयमा पक्कै पनि राम्रोसँग इन्टरटेन हुन्छ।
दर्शकवृन्द, कार्यक्रम प्रदेश आर्थिक बहसमा आज हामीले उद्यमशीलताको विकास गरेर आर्थिक समृद्धिमा नयाँ इँटा थप्नका लागि कोशी प्रदेशमा सञ्चालनमा रहेको उदय परियोजनाको कार्यान्वयनको पक्ष र परियोजनाले उद्यमशीलताको क्षेत्रमा कस्तो कदमहरू अगाडि बढाएको छ र उद्यमीहरू कसरी लाभान्वित हुन्छन् भन्ने विषयमा बृहत रूपमा छलफल गरेका छौँ। कार्यक्रमको समय सकिएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।